म आफै दिन्छु, किनकि समग्र गाउँको विद्यार्थीहरू पढ्छन्। यसपालि तपाईँको अलिकति तपाईँको माथि शिक्षकहरूको आन्दोलनले गर्दा अलिकति असर पर्यो हामीलाई, धेरै विद्यार्थीहरू थपिन्थे सरस्वती माविमा छु।
अध्यक्ष हजुर
अनि अब तपाईँको त्यहाँ विभिन्न समयमा ड्रेसको लागि होइन, बालबालिका रणदेवीमा चाहिँ तपाईँको मैले तपाईँको टिचर वडाबाट दिएको छ, वडा सरस्वती मावि एकजना दिएको छ।
हजुर, यता रणदेवीमा अध्यक्ष चाहिँ ए एकजना चाहिँ सरस्वतीमा
जस्तो अब म विभिन्न उसमा तपाईँको विद्यार्थीलाई।
यो।
यहाँको वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो मेयर साहब हुनुहुन्छ, लगायत सबै जनप्रतिनिधिहरू मिलेर जानुभयो भने धरानको विकास हुन्छ। नभए एकजनाले मात्रै सम्भव, मेयर साहबले मात्रै सम्भव छैन, अब वडा अध्यक्षको मात्रै सम्भव छैन, सबै मिल्यो भने त हुने हो नि त। एउटा परिवार भएर एउटा परिवार चल्ने हो नि त, एकजनाले मात्रै सम्भव छैन। र सबैको समग्रमा सबै मिल्नुभयो भने अवश्य धरानको विकास हुन्छ।
हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर, साथै नमस्कार अनलाइन टिभी र चिसे भाइ अनलाइन टिभी। र पक्कै पनि हामी तिनवटा मिडियाबाट आज चाहिँ हामी नेपालका जति पनि जनप्रतिनिधि र शिक्षा र भौतिक पूर्वाधारका आधारहरू नेपालमा जति पनि हुनुहुन्छ हामी सोध्दै जाने क्रममा आज घुम्दै फिर्दै धरान उपमहानगरपालिका वडा नम्बर 6 का पानमारी सरस्वती माविमा आइसकेको छौँ र हाम्रा प्रधानाध्यापकज्यूसँग केही कुराकानी गर्नेछौँ। यहाँका जनप्रतिनिधिहरूले शिक्षामा के कस्ता ध्यान आकर्षण गर्नुभएको छ भन्ने विषयमा केही कुराकानी गर्न गइरहेको छौँ। पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा हामी कार्यक्रममा स्वागत गर्न गइरहेको छौँ। स्वागत छ प्रधानाध्यापकज्यू।
धन्यवाद।
सर्वप्रथम हजुरको परिचय पाउँ न।
म गङ्गा प्रसाद धमला, श्री सरस्वती माध्यमिक विद्यालयको प्रधानाध्यापक।
हजुर, जस्तै शिक्षा भनेको एउटा मान्छेको जीवनमा एकदमै महत्त्वपूर्ण चिज हो। शिक्षा बिनाको मान्छे भनेको एउटा पशु सरी पनि हुन्छ। त्यसैले यहाँहरू समक्ष शिक्षा भनेको एउटा भविष्यको कर्णधार पनि हो। त्यसैले यस शिक्षाको क्षेत्रमा हाम्रा यहाँका जनप्रतिनिधिले के कस्ता ध्यान आकर्षण गर्नुभएको छ?
यहाँलाई धन्यवाद। यो विद्यालय 2016 सालमा स्थापना भएको विद्यालय हो। स्थापनाकालदेखि थुप्रै आरोह अवरोह पार गर्दै हामी यो अवस्थामा आएका छौँ। 40 सालदेखि कक्षा 8 सुरु गरेर माध्यमिकका लागि अनुमति प्राप्त गऱ्यौँ र 52 सालमा मावि स्वीकृत भएर अनुमतिमा सञ्चालन भएको छ भने 2066 सालदेखि कक्षा 11 र 12मा हामी शिक्षा र व्यवस्थापन संकाय अन्तर्गतका विषयहरू पठन पाठन गरिरहेका छौँ। अब यो विद्यालय स्थापना कालदेखि नै यहाँका यस सेवा क्षेत्रका राजनीतिकर्मी, समाजसेवी, अभिभावक सबैको साथ सहयोग र हातमालाबाटै यो विद्यालय अगाडि बढिरहेको छ। र अहिलेको अवस्थामा पनि हामीलाई स्थानीय तहबाट विद्यालयको विकास, भौतिक विकास, विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधार गर्ने कुरामा पर्याप्त मात्रामा सहयोगहरू भएका छन्। र हामी काम गर्दा पनि विद्यालय र स्थानीय तहबिचको सहकार्य समन्वय गरेर कसरी विद्यालय भौतिक अवस्थालाई सुधार गर्न सकिन्छ, अभिभावकका चाहना र माग अनुसारलाई पठन पाठनलाई कसरी हामीले व्यवस्था गर्न सकिन्छ भन्ने कुरामा बारम्बार हामी बसेर छलफल गर्छौँ र एउटा निष्कर्ष निकालेर अगाडि बढ्ने हाम्रो परम्परा रहेको छ। वडा नम्बर 6 विशेष गरी पाँचकन्या गाविस हुँदा त्यो बेला एउटै मात्र माध्यमिक विद्यालय हो यो त्यस बेलामा, र अहिले चाहिँ वडा नम्बर 6मा रहेको एउटा मात्र सामुदायिक विद्यालयतर्फको माध्यमिक विद्यालय हो, जहाँ बाल कक्षादेखि कक्षा 12सम्म पठन पाठन हुन्छ। र अहिले पनि हाम्रा विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू सीमान्तकृत वर्गहरू, आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरू, धेरै विद्यार्थी विद्यालयमा अध्ययन गर्छन्। उनीहरूलाई सामान्यभन्दा सामान्य रूपमा विद्यालय पोसाकको कुरा आउँछ र पनि उनीहरूलाई व्यवस्थापन गर्न सकिरहेका छैनन्। त्यसैले हामी कतिपय डोनरहरू खोज्छौँ, त्यही अनुसारले गर्छौँ। र हाम्रो यसमा चाहिँ खास गरिकन वडा अध्यक्षज्यूले पनि आफ्नो तर्फबाट गरिब विद्यार्थी जो विद्यालय पोसाक समेतको उनीहरूलाई उपलब्ध छैन, त्यस्ता विद्यार्थीको लागि विद्यार्थीका पोसाक सिलाइसहितको पोसाकको व्यवस्था उहाँहरूले गरिदिनु भएको छ। त्यस्तै गरिकन हामी समय सापेक्ष अनुसार, अभिभावकको माग अनुसार निम्नवर्गीय मानिसहरूलाई पनि यो एउटा अङ्ग्रेजी माध्यमको शिक्षाले चाहिँ आकर्षण गरेको छ। त्यसैले ती निम्नवर्गीय मान्छेहरूका जो अभिभावक हुन्छ उहाँहरूका छोराछोरीले पनि सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढ्न पाउन् भन्ने हिसाबले हामीले प्रस्ताव राख्यौँ। अध्यक्षज्यूले यसलाई अत्यन्त सकारात्मक रूपमा लिनुभयो र वडाले दुईजना शिक्षकका लागि भनेर तपाईँको दुईवटा शिक्षकको 15-15 हजारका दरले 13 महिनाको भनौँ न तलब उहाँहरूले छुट्याएर हामीलाई चाहिँ एक वर्षभरि हामी व्यवस्थापन गरिदिनु भयो। त्यसपछि हामीले फेरि अब वडाको अवस्था अलिक कमजोर भएपछि के गर्ने भनेपछि होइन अब चाहिँ मेयरसँग कुरा गर्नुपर्छ भनेपछि हामी गयौँ, वडा अध्यक्षतिर म स्वयं गयौँ। त्यसपछि गएर कुरा गरिसकेपछि दुईवटा शिक्षकका लागि 20-20 हजारका दरले मेयर भिजन कोषबाट मेयर साहबलाई हामीले अनुरोध गऱ्यौँ, वडा अध्यक्षले अनुरोध गर्नुभयो। त्यसपछि त्यो अनुसार चाहिँ हाम्रो निकासा भएर यहाँ पठन पाठन भइरहेको छ भने वडा अध्यक्षले आफ्नै तर्फबाट, आफ्नै व्यक्तिगत तर्फबाट पनि एकजना शिक्षकको व्यवस्थापन गर्नुभएको छ।
ए
आफ्नो व्यक्तिगत तर्फबाट यो चाहिँ फेरि उहाँहरूले गर्नुभएको छ,
भनेपछि वडा अध्यक्षको व्यक्तिगत तर्फबाट चाहिँ एउटा शिक्षक चाहिँ उहाँले नियुक्ति गर्नुभयो।
नियुक्ति गर्नुभएको छ। त्यसको तलब भत्ता उहाँ आफैले दिनुहुन्छ।
ओहो, एकदम राम्रो रहेछ।
शिक्षक यहाँ पढाउन आउनुहुन्छ, हामी काम लगाउँछौँ, यसको तलब भत्ता उहाँहरूले आफैले दिनुहुन्छ।
हजुर। ए
त्यसका साथसाथै अब हामी वार्षिक उत्सव चाहिँ अलिक भव्यताका साथै मनाउँ भन्छौँ।
हजुर हजुर
यो अभिभावक भेला हो होइन, विद्यालय अभिभावकसँगको हुन त हाम्रा धेरै अभिभावक भेलाहरू कक्षाका त हुन्छन्, त्यसले वर्षमा एउटा चाहिँ अलि विशिष्ट किसिमको मनाउनुपर्छ भन्ने सोच बनाएर वार्षिक उत्सव मनाउँछौँ।
हजुर
र त्यसका लागि अर्थ जुटाउने क्रममा यहाँका सङ्घ संस्थाहरूसँग हामी सहयोग माग्छौँ भने यसका लागि वर्षैपछि हामीलाई वडा कार्यालयबाट सहयोग हामीले प्राप्त गरिरहेका छौँ। त्यस्तै गरिकन यो वर्ष पनि वडा अध्यक्ष अस्ति भर्खरै कुरा भएको छ, उहाँले के भन्नुभएको छ भने हाम्रो विद्यालयमा समयनागार छैन, अहिले कक्षा कोठाहरू कम छन्। त्यसले गर्दाखेरि प्रदेशबाट हामीलाई 22 लाखको भवन निर्माणको बजेट हाम्रो प्रदेश सांसद रमेश कुमार बस्नेतजीबाट त्यो उपलब्ध हुनेवाला छ, आइसकेको छ रेट रूपमा। र त्यो भएपछि ती कक्षा कोठा हामीले माथि सारेपछि त्यो एउटा पल्लो छेउमा एउटा भवन छ, त्यो भवनलाई मर्मत सम्भार गर्ने र व्यवस्थित किसिमको समयगृह बनाउनका लागि वडा कार्यालयले सहयोग गर्छ भनेर हामीलाई वचनबद्धता गर्नुभएको छ। यसका साथै हाम्रो स्टेज छ यहाँनिर, यो वर्षैपछि स्टेजमा हाम्रो यो तपाईँको खर्च हुँदो रहेछ तपाईँको, त्यसलाई गर्नुभन्दा एकमुष्ट एकताल गरौँ न भन्नेको ल स्टेजको लागि पनि कति के लाग्छ इस्टिमेट गरौँ, यसमा पनि सहयोग गर्न तयार छ वडा भनेर। यसरी वडाले हामीलाई धेरै सहयोग पुर्याएको छ होइन। सम्पूर्ण वडा समितिलाई विद्यालयको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै सहयोगको अपेक्षा पनि गर्दछौँ।
जस्तै अब अध्यक्षज्यूले यस्तो आफ्नो व्यक्तिगत रूपले पनि एउटा टिचरलाई यहाँ नियुक्ति गरिदिनु भयो र अन्तिममा अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँलाई, उहाँ वास्तवमा युवा पनि हुनुहुन्छ, शिक्षा प्रेमी हुनुहुन्छ, उहाँ आफू पढेको विद्यालय पनि यही नै हो होइन, आफू पढेको विद्यालय पनि यही भएको हुनाले म आफ्नो पालामा चाहिँ आफू पढेको विद्यालय पनि हो, त्यसैले गर्दाखेरि केही न केही नयाँ कुरो गरेर गर्न चाहन्छु भन्ने हिसाबले उहाँले यसलाई प्राथमिकतामा राख्नुभएको छ।
ए
विद्यालयको भौतिक विकास, यसको शैक्षिक गुणस्तरलाई उकास्ने कुरामा, यसलाई अझ बढोत्तरी गर्ने कुरामा उहाँले प्राथमिकता राख्नुभएको छ। उहाँहरूको उत्तरोत्तर प्रगतिको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
यता तपाईँको नाम, यता तपाईँको नाम। ल हुन्छ, ल सबैजना बस्नुहोस् है। ल ल एउटा कुरा सोध्छु है, हजुरलाई हाम्रो वडा नम्बर 6 को अध्यक्ष थाहा छ नाम?
हस् हस् हस्।
के नाम हो भन्नुहोस् त?
उनीहरूलाई थाहा छ अध्यक्षज्यूको नाम भनिदिनु छ न हाम्रो अध्यक्षज्यूको।
भट्टराई। वडा अध्यक्ष कस्तो लाग्छ काम गर्नुभएको उहाँको?
अनि जस्तै हाम्रो अध्यक्षज्यूले नि यहाँनिर स्कुलमा के कति सहयोग गर्नुभएको छ थाहा छ? हजुर हजुर, थाहा छ कि?
के थाहा छ?
एउटा आफ्नो पर्सनल खर्चबाट उहाँहरूले हाम्रो स्कुलमा टिचर दिनुभएको छ।
मान्छे धरान 6 का वडा अध्यक्षज्यूले एउटा पर्सनल टिचर दिनुभएको छ है।
हजुर, उहाँहरूको
पेमेन्ट पनि आफै गर्नुहुन्छ अध्यक्षज्यूले नै? ए अहिले टिचरले चाहिँ कुन विषय पढाउनुहुन्छ? इङ्ग्लिस पढाउनुहुन्छ। सरको नाम चाहिँ?
म्याम हो, म्याम।
हजुर, ए म्यामको नाम चाहिँ के पर्यो? हजुर, अंशु। अंशु के हो? हजुर, अंशु बस्नेत। राम्रो पढाइ राख्नु भएको छ नि होइन? ओके, तपाईँहरूको पढाइ कस्तो भइरहेको छ? हो, ओके। अनि म्याथ, इङ्ग्लिस, साइन्स कस्तो लाग्छ तपाईँहरूलाई? ल अरू के होइन, राम्रो पढ्नुहोस् होइन। I wish you all the best. सबैजना फर्स्ट डिभिजन हुनुहोस् है। I wish you all the best. ल thank you, ल thank you.
विद्यालयमा काम गरिसकेको छु र मेरो एक्सपिरियन्समा यो वडा धरानको वडा नम्बर 6 एक किसिमको एउटा तल्लो भागै जस्तो लाग्छ। तर यस वडा 6 का वडा अध्यक्ष भूपेन्द्र भट्टराईको काम गरेर हेर्दा म उप साँच्चै सिम्प्याथी फिलिङ भएको छ। एउटा वडा अध्यक्षले आफ्नो तलबबाट काटेर त्यो टिचर राखेको छ, वडाबाट कन्ट्रिब्युसन दिएर टिचर राखेको छ। त्यति मात्रै होइन, यहाँ हेर्न सकिन्छ कि प्रत्येक कुरा वडा अध्यक्ष सहभागी छ विद्यालयमा। अनि यो जेब्रा क्रसिङ हेर्दै हुनुहुन्छ तपाईँ, अगाडि बनाइदिएको छ, वडा अध्यक्षको व्यक्तिगत तर्फबाट बनाएको यो भने यतिको एउटा जनप्रतिनिधि हुने हो भने र यतिको वाडामा एउटा मात्रै जनप्रतिनिधिले चाहिँ सकारात्मक धारणा राख्ने हो भने वास्तवमा यो शिक्षा क्षेत्र अघि बढ्न टाइम लाग्दो रहेछ। र म अझै पनि भन्दैछु, यो महानगरको वार्ड नम्बर 6 मा रहेको यो वार्ड अध्यक्ष, मलाई लाग्छ उहाँ कुन पार्टीको, मलाई त्यो पनि चान्स छैन, त्यो पनि सेन्सर छैन, म उहाँ कुनमा हुनु त्यो पनि छैन, म उहाँसँग एक वर्षदेखि लगातार परिचित छु। तर उहाँको काम गर्ने शैली, उहाँको विद्यालयप्रतिको त्यो पोजिटिभिटी तपाईँ हेर्नुहुन्छ नि, उहाँले सम्पूर्ण कुरा त्यहाँ तयार हुनुहुन्छ। प्रत्येक कार्यक्रममा उहाँलाई बोलाउँछौँ हामी, उहाँलाई म कहीँ सोध्छु क्या, सर तपाईँ काम गर्नुहोस्, इङ्ग्लिस मिडियमको म आफै पनि एउटा इन्चार्ज हुँ अहिले यहाँ, इङ्ग्लिस मिडियममा काम गर्नुहोस्, हामी गर्ने सबै काम गर्नुहुन्छ, गर्न सक्छौँ भनेर भन्नुहुन्छ। अनि उहाँको यो साथ सहायता दिँदाखेरि चाहिँ मलाई के लाग्छ भने एउटा जनप्रतिनिधिको काम भनेको शिक्षा अनि स्वास्थ्यमा लाग्ने हो क्या, राजनीतिक अहमता र स्टन्टबाजीले केही पनि हुँदैन भन्ने जस्तो लाग्छ मलाई। यो अत्यन्तै राम्रो क्वेसन गर्नुभयो, जसको बारेमा व्याख्या गर्नुपर्ने थियो उसको बारेमा प्रश्न गर्नुभयो। धन्यवाद तपाईँलाई धेरै धेरै।
सर एउटा कुरा नि, अब हजुर चाहिँ अब वडा 6मै छ नि त सरस्वती मावि, अब यतिखेर त धेरै दर्शकले हेरिराख्नु भएको छ होइन, अनि अब अध्यक्षज्यू पनि 6 हुनुहुन्छ, स्कुल पनि 6मै छ होइन, अब यही वार्डको अध्यक्ष भनेर पो यसो हुन्छ नि गानगुन गाएको हो कि भनेर पनि भन्न सक्छ नि त दर्शकबिनले, के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै हजुर हजुर हजुर, एकदम गलत। यो वाडामा मेरो घर इटरी हो, म यहाँको होइन, म यहाँ सरोवर आएको लगभग 1-1.5 वर्ष मात्रै हुँदैछ। र यो विद्यालयमा आइपुग्दाखेरि मैले उहाँको सुरुदेखि नै प्रत्येक कुराहरूको वाच गरिरहेको छु। उहाँसँग व्यक्तिगत भेट्दा म राम्रोसँग कुरा शैक्षिक कुराको बारेमै कुरा गर्ने गरेको छु। र यो हेर्दाखेरि मैले कुनै पार्टीगत रूपमा उहाँको सामीप्यताको आधारमा, उहाँको बसाइ अथवा एउटा वडाको आधारमा मैले केही पनि कुरा भन्न चाहेको होइन। मेरो प्रत्यक्ष आँखाले कमन सेन्सले हेर्दाखेरि यतिको वडा अध्यक्षले गर्ने कुराहरू भनेको विद्यालयमै गर्ने हो। वडाको सर्वोपरि विकासको लागि ध्यान दिने व्यक्ति यो भूपेन्द्र भट्टराई नै हो र यसमा कुनै दुईमत छैन। र कसैले भन्छ भने मैले यस्ता उपमहानगर गाउँपालिका दुर्गम ठाउँमा मैले काम गरेर आएको छु र मलाई सम्पूर्ण यहाँ थाहा पनि छ यो कुराहरू, र मैले त्यो आधारमा चाहिँ कम्पेयर गरेर उहाँको यति राम्रो पोर्टफोलियो बनाएको हो। यसमा
समग्रमा भन्दाखेरि वडा नम्बर 6 को अध्यक्षले राम्रो काम गरिराख्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ है?
एकदमै एकदमै शिक्षाको लागि एकदमै एकदमै sir.
हवस् त, धन्यवाद।
Thank you, thank you sir.
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार है, नमस्कार,
ल कति क्लासमा छ?
बस्नुहोस् बस्नुहोस्।
ल ल, म यहाँ भाइलाई सोधेँ, हजुरको शुभ नाम?
मेरो नाम सबिन।
सबिन विक है। कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले?
म 9 Section be.
9 हो। सेक्सन यो कुन हो? हो। अनि एउटा प्रश्न सोधिहाल्छु है, यो हाम्रो धरान 6 वडा अध्यक्षज्यू हुन्छ नि भूपेन्द्र भट्टराई, चिन्नुहुन्छ अध्यक्षज्यू? कस्तो लाग्छ हजुरलाई?
मलाई राम्रो लाग्छ।
यहाँ विद्यालयमा सहयोग गर्नुभएको छ कि छैन अध्यक्षज्यूले?
राम्रो सहयोग गर्नुभएको छ।
हो, हजुरहरूले चिन्नुहुन्छ भूपेन्द्र भट्टराई? कस्तो सहयोग गर्नुहुन्छ उहाँले? स्कुललाई गरिराख्नुपर्छ सहयोग?
हरेक आर्थिक उयसहरूमा सबै कुरामा सहयोग गरिरहनु भएको छ उहाँले।
ए हजुर, सबैले चिन्नुहुन्छ है। ल, अनि पढाइ कस्तो हुँदैछ तपाईँहरूको? ए, अनि कुन सब्जेक्ट चाहिँ अलिकति पढ्न गाह्रो गाह्रो हुन्छ? म्याथ। ल, म्याथलाई अलिक प्र्याक्टिस गर्नुहोस् ल, प्र्याक्टिस जुन पर्फेक्ट। ल, बेस्ट चाहिँ कुन लाग्छ तपाईँहरूलाई?
कुन सब्जेक्ट चाहिँ बेस्ट लाग्छ अरे?
नेपाली।
इङ्ग्लिसमा कसले पढाउँछ अरे क्या?
ल ल, राम्रो पढ्नुहोस्, प्रगति गर्नुहोस् है। I wish you all the best. ल, बाई। ल बस्नुहोस् बस्नुहोस् नानीहरू बस्नुहोस्। ल, म सोध्छु।
प्लिज।
अनि ठिक छ, हजुरको शुभ नाम नानी?
उठेर भन ल बाबु।
ल, यता हजुरको नाम? ल, यहाँ हाँस्दै गरेको नानीको नाम चाहिँ? ल, यता नानीको नाम। ल, पढाइ कस्तो हुँदैछ? ल, राम्ररी पढ्नुहोस् ल। यो चाहिँ नर्सरी हो, ए के भन्छ यसलाई? हजुर, 5 कक्षा? ए ल, हस् है, धन्यवाद। के भन्नु हजुर?
मेरो केबिन पोखरेल।
केबिन सर, त्यसै गरिकन मेयर छका अध्यक्षज्यू अघि पनि भन्नुभयो एकदम राम्रो गरिराख्नु भएको छ भन्नुभएको छ।
हजुर,
उहाँहरू जस्तो राम्रो राम्रो मान्छेहरू मिलेर होइन, जनप्रतिनिधि मिलेर चाहिँ अब यो धरान होइन देशै विकास गरोस् जस्तो लाग्छ नि होइन। हामी सब के भन्न चाहनुहुन्छ यो विषयमा?
एकदमै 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 जनप्रतिनिधि भनेको यी दुईटै नमुना जनप्रतिनिधि हुन्। मैले तपाईँलाई अघि नै भने, वडा अध्यक्ष 6 नम्बरको वडा अध्यक्ष र समग्र रूपमा यो उपमहानगरको मेयर जसले आजको काम दुनियाँमा देखाइएको छ, त्यो वास्तवमा नमुना र अनुकरण योग्य नै छ। र यतिका व्यक्ति चाहिँ हुने हो भने, यतिका व्यक्ति नगरमा 10-15 जना मात्रै हुने हो भने ठुलो विकास हुन सक्छ। र हामी पनि आशा गरौँ पछिल्ला समयका चुनावहरूमा यस्तै किसिमको व्यक्तिलाई चयन गर्ने मुड बनाउनुपर्छ। यसमा हाम्रो एकैबद्धता हुनुपर्छ। हामी विभिन्न कुराका पुरातनवादीका पार्टीका कुरा ल्याएर र आज विकासको नाममा केही नगर्ने र भाषाका नाममा अनगिन्ती भाषणका ती थोत्रा भाषण सुनेर हाम्रो विकास हुँदैन। र वास्तव तपाईँले भनेअनुसारै अहिलेको मेयर हाम्रो नमुनाको रूपमा वडा अध्यक्ष यो वडा नम्बर 6 का भूपेन्द्र भट्टराईको काम गरेर हेर्दाखेरि मलाई यी व्यक्तिहरू नेता बन्नभन्दा पनि जनताप्रति केही सेवा सहयोग गर्नको लागि नै आएका हुन् जस्तो लाग्छ मलाई। वास्तवमा अरूले उहाँहरूबाट धेरै सिक्नुपर्छ, उहाँहरूको जीवनबाट कामबाट एउटा पाठै सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
सबैजनाले यो के हुन्छ अरे जबटा?
आदरणीय दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै हेर्ने हो भने श्री रणदेवी आधारभूत विद्यालय धरान 6 पानभरामा आइसकेका छौँ र त्यसै गरिकन यस विद्यालयका प्रिन्सिपल अथवा हेडमास्टर हुनुहुन्छ युवराज थापा सर। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा,
नमस्कार सर, नमस्कार।
सत्य सत्य बोली तितो खबरमा पनि
सत्य बोले तितो अनलाइन टिभीमा पनि स्वागत छ। त्यसै गरिकन धरान 6 का वडा अध्यक्षज्यू हुनुहुन्छ भूपेन्द्र भट्टराईज्यू होइन, उहाँले चाहिँ यो 6 नम्बर वार्डमै पर्छ श्री रणदेवी आधारभूत विद्यालय। अध्यक्षज्यूले चाहिँ यस विद्यालयमा चाहिँ के कस्तो सहयोग पुर्याइराख्नु भएको छ होइन, र तपाईँलाई कस्तो लाग्छ अध्यक्षज्यू, यो विषयमा जानकारी दिनुहोस् न।
धन्यवाद सर। विगतको वर्षहरूमा हाम्रो विद्यालयमा 3टा मात्रै दरबन्दी थियो। अब क्लास 5वटा सञ्चालन 3टा दरबन्दीले हामीलाई समस्या भएको थियो। अनि हामीले यो कुरा अनि वडा कार्यालयमा जानकारी गरायौँ। अनि उहाँहरूले चाहिँ एउटा लिखित रूपमा लेखेर ल्याउनु भन्नुभयो र अनि हामीले एकजना शिक्षकको हामीलाई तत्काल आवश्यक छ भनेर हामीले पेस गऱ्यौँ। अनि पेस गरिसकेपछि उहाँहरूले तत्कालै हामीलाई एकजना शिक्षक व्यवस्थापन गर्नुभएछ। अहिले यहाँ हुनुहुन्छ तपाईँको जानुका राई, उहाँले व्यवस्थापन गर्नुभएछ र उहाँ आइकन हामीलाई निकै सहयोग पनि छ। अनि अब तपाईँको स्टेसनरी सामान, उहाँको जन्मदिन पनि यहाँ विद्यालयमै मनाउनुहुन्छ क्या उहाँले। त्यस्तो अवस्थामा विद्यार्थीहरूलाई स्टेसनरी सामग्रीहरू दिने। अनि अहिले पनि हामीले अब हामीलाई के छ भने इङ्ग्लिस मिडियम हामीले गर्दैछौँ। तपाईँको अहिले 2सम्म इङ्ग्लिस मिडियम छ। अनि हाम्रो मेन पावर अलिकति कम भयो, किनभने अब हामीले त्यो पठन पाठन मात्रै होइन, अनि हाम्रो प्रशासनिक काम पनि हुन्छ। अनि त्यसले गर्दाखेरि अलिकति समस्या भएकोले गर्दाखेरि अस्ति हामीले कुरा राख्दाखेरि उहाँले के भन्नुभएछ भने मैले शिक्षामा लगानी गर्ने हो, तपाईँहरूले सुधार गर्नुपर्छ, फेरि अर्को शिक्षक पनि हामी व्यवस्थापन गर्छौँ भनेर उहाँले अब यो आउने बजेटमा हामी व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ। र उहाँले यो विद्यालयलाई उहाँ आइकन धेरै उहाँ लगायत वडा कार्यालयबाट राम्रो सहयोग छ। र यसमा चाहिँ यो विद्यालयलाई उहाँहरूले सहयोग गरेमा विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट वडा कार्यालयलाई धेरै धेरै हामी धन्यवाद पनि दिन चाहन्छौँ। किनभने उहाँहरूले हामीलाई वडा कार्यालयले अहिले शिक्षक व्यवस्थापन नगरिदिएको भए हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून हुन्थ्यो, घट्थ्यो। हामीले अहिले इङ्ग्लिस मिडियम गरेको, इङ्ग्लिस मिडियम भएकोले गर्दाखेरि त्यो विद्यार्थीहरू तपाईँ केजी अहिले केजी 1मा 2मा हामीले अहिले रोकेर राखिरहेछौँ। हामी इङ्ग्लिस मिडियम छ भनेर अभिभावकलाई त कन्भिन्स गरेको छु, अभिभावकको चाहना पनि इङ्ग्लिस मिडियमकै थियो। अनि त्यसले गर्दाखेरि अहिले हाम्रो विद्यार्थी पनि जे ठिकै छन् भनौँ न अहिलेसम्म। लगभग हाम्रो 80-90को विद्यार्थी अहिले रेसियो छन् हाम्रो टोटल अहिले हाम्रो। त्यसले गर्दाखेरि अनि यो अहिले उहाँले पनि यो पनि उहाँले पनि दिएको सौजन्य,
ए सौजन
सबजना भूपेन्द्र भट्टराई
हजुर उहाँले पनि यो गरेको।
भूपेन्द्र।
अनि विशेष गरी वार्डमा अरू वडाका सदस्यहरूले पनि सहयोग गर्नुहुन्छ। राजन दाई बेला बेला यहाँ आउनुहुन्छ, सर के कसो छ भन्नुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएछ। लगायत अन्यले पनि वडा सदस्यहरूले पनि सहयोग गर्नुभएछ। त्यसमा म मेरो तर्फबाट फेरि पनि वडा कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरिकन धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यू पनि हुनुहुन्छ होइन, हाम्रो तपाईँ हाम्रो सबैको गार्जियन, उहाँ पनि आउनुहुन्छ यो स्कुलमा आउनुभएको छ?
हजुर हजुर हजुर। उहाँ त आउनु चाहिँ भएको छैन, तर उहाँले सहयोग चाहिँ गर्नुभएको छ। अब भर्खर तपाईँको यो अस्तिको यो बजेटमा तपाईँले अस्ति यो तारजाली हाम्रो यो पश्चिमपट्टि एउटा पोखरा खोला छ, पोखरा खोलामा अब यो विद्यालयलाई क्षति गर्ने अवस्था भइसकेको थियो। अनि त्यतिखेर मैले एउटा अब वार्डमा प्राविधिकसँग सरसल्लाह गरेँ, एउटा इस्टिमेट बनाइदिनु भने, अनि त्यो इस्टिमेट लिएर गइसकेपछि उहाँले सहयोग गर्नुभयो र अहिले जस त्यो नभएको भए यो भवनलाई क्षति गर्ने अवस्था थियो र उहाँले पनि सहयोग गर्नुभएको छ।
मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ हजुरलाई?
होइन, उहाँको एकदम राम्रो छ। म बेला बेला म पनि श्रमदानमा गइरहेको छु।
हाम्रो छको अध्यक्षज्यूको काम?
एकदमै उहाँ राम्रो छ, किनभने उहाँ आइकन शिक्षा क्षेत्रमा उहाँहरूको पहिलो प्राथमिकता भनेको शिक्षा र स्वास्थ्य हो उहाँले भन्नुभएको छ।
ल युवराज सर अब अलि
मान्छेलाई अप्ठ्यारो पनि हुन्छ।
पहिले तिमीले लिन अनि म लिन्छु। ल बुम चेक भयो, मोबाइल स्विच अफमा राख्नु साथीहरू डिस्टर्ब हुन्छ फेरि। ल भयो।
हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी चाहिँ नेपालका मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधि साथै यहाँका विभिन्न समाजसेवी व्यक्तित्व जस्तै विभिन्न विकासका कार्यहरू कहाँ के कस्ता भइरहेको छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र आज चाहिँ हामी घुम्दै फिर्दै धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा कार्यालयभित्र आइसकेको छौँ र हाम्रा जनप्रतिनिधि पनि तमताइरी अवस्थामा भइसक्नु भएको छ र पक्कै पनि उहाँको विषयमा मैले विभिन्न विद्यालयहरूमा पनि मैले गएर सोधेको छु। उहाँको धेरै चर्चाहरू रहिरहेको छ र विकासका चर्चाहरू रहेको छ र तपाईँहरू समक्ष हामीले प्रत्यक्ष प्रसारण पनि गरिरहेको छौँ र सत्य बोली तितो खबरमा तपाईँहरूलाई हामीले यो भिडियो राखिरहेको छौँ र पक्कै पनि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुमा हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा हाम्रा अध्यक्षज्यूसँग केही कुराकानी गर्न गइरहेको छौँ। कार्यक्रमलाई स्वागत गर्न गइरहेको छौँ। स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद।
सर्वप्रथम हजुरको परिचय पाउन।
म धरान उपनगरपालिका वार्ड नम्बर 6 वडा अध्यक्ष भूपेन्द्र भट्टराई।
जस्तै मैले भर्खरै हाम्रा सरस्वती माविमा गएर सोधेँ, जस्तै तपाईँले आफ्नै पर्सनल आफ्नै तलबबाट काटेर पनि शिक्षक नियुक्ति गर्नुभएको छ भनेको यो कुरो सत्य हो?
हजुर सत्य हो यो।
जस्तो कसरी तपाईँले यो अब आफ्नै तलबबाट काटेर चाहिँ शिक्षक नियुक्ति गर्ने एउटा मनसाय गयो त?
मेरो चाहिँ तपाईँको आउँदैखेरि वडा कार्यालय आउँदाखेरि शिक्षालाई पहिलो प्राथमिकता दिएको थिएँ।
हजुर हजुर
शिक्षा, स्वास्थ्य, बालबालिकाको क्षमता विकासको विषयमा वडा कार्यालयसँग छलफल भएर तपाईँको सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापकलाई बोलाएर गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ, सबैको तपाईँको सामान्य मान्छेको हकमा पनि शिक्षाको पहुँच कसरी पुर्याउन सकिन्छ, यस विद्यालयलाई इङ्ग्लिस मिडियममा लान कसरी सकिन्छ भन्ने हाम्रो छलफल भयो।
हजुर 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 हजुर
छलफल हुँदाखेरि हामीले तपाईँको ट्यालेन्ट तथा अथवा इङ्ग्लिस मिडियममा पढाउन सक्ने टिचरहरूलाई हामीले नियुक्ति गर्न सक्नुपर्छ भन्नुभयो उहाँले।
हजुर
अनि हामीले खुल्ला प्रतिस्पर्धाबाट टिचरहरूलाई हामीले छनौट गरेका हौँ।
हजुर
छनौट गरिसकेपछि हामीले अहिले नयाँ तपाईँको शैक्षिक सत्र सुरु भयो, अहिले 5 क्लासमा हामीले गरेका छौँ।
हजुर
अनि त्यसमा तपाईँको दुईवटा टिचर वडा कार्यालयबाट दिएको थियो।
हजुर
स्कुलको विद्यालयको पूर्ण तपाईँको शैक्षिक सुधार भएको देखेर हाम्रो नगर प्रमुख मेयर हर्कराज साम्बाङज्यूले अहिले तपाईँको पूर्ण रूपमा मेयर कोषबाटै तपाईँको दुईवटा टिचरलाई हामीले सम्झौता अहिले पनि भइसकेको छ।
हजुर ए
योभन्दा अगाडि पनि 6 महिनाको तपाईँको तलब मेयर कोषबाटै दिएको छ।
ए
समग्र विद्यार्थीहरूको, सामान्य तपाईँको परिवारका विद्यार्थीहरूको पनि इङ्ग्लिस मिडियममा पढ्ने तपाईँको बोर्डिङमा तपाईँको अलिकति प्राइभेट बोर्डिङ स्कुलमा जुन तरिकाको महँगो हुन्छ अथवा त्यो तपाईँको आफ्ना बालबालिकालाई पढाउन सकिरहेको हुँदैन, उहाँहरूको तपाईँको म गरिबीको कारणले, म विपन्नताको कारणले अथवा म तपाईँको विभिन्न सामाजिक कारणले पढाउन नसकेको हुन्छु।
हजुर हजुर हजुर
त्यो हुनुभन्दा एउटा वडा त तपाईँको एउटा समग्र 6 नम्बर वार्डमा शिक्षा, स्वास्थ्य, बाटो साटो सबै के छ भनेर हामीले बुझ्नुपर्छ भन्ने हिसाबले नै हामीले शिक्षालाई प्राथमिकता दिएर अहिले तपाईँको माथिल्लो रणदेवी प्राविलाई एउटा टिचर दिएको छ वडाबाट।
हजुर हजुर हजुर
अब त्यो वडालाई पनि दुईवटा टिचर दिँदैछौँ हामीले, किनकि समग्र त्यहाँबाट आएका विद्यार्थी, त्यहाँबाट राम्रो तपाईँको पहिलो पहिलो नर्सरीमै राम्रा भएका विद्यार्थीहरू, त्यहाँबाट 5 क्लाससम्म पढेर आएका विद्यार्थीहरू त्यसपछि सरस्वती माध्यमिक विद्यालयमा आउँछन् र त्यसलाई पनि राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले अहिले तपाईँको एउटा टिचर तपाईँको दिइरहेका थियौँ, अहिले दुईवटा टिचर त्यसलाई दिँदैछौँ हामीले पनि सरस्वती रणदेवी प्राविलाई पनि। शिक्षा नै पहिलो आधार हो।
हजुर
विकास चाहिँ मानिसमा के हुन्छ भने मेरा घर अगाडि बाटो बनेन, मेरो घर अगाडि ड्रेन बनायो बनाएन वडा अध्यक्षले, वडा कार्यालयले भन्ने मान्छे त्यो चाहिँ हुँदो रहेछ। तर त्यो सबै त्यो विकास होइन। पहिले मानव विकास हुनु पऱ्यो, मानवमा चेतना पुग्नु पऱ्यो।
एकदम
शिक्षा नै सबैभन्दा ठुलो विकास। आज हामीले तपाईँको यहीँ पानबारीमा इङ्ग्लिस मिडियममा पढाउन पाएर ती विद्यार्थीहरूलाई प्राइभेट बोर्डिङ स्कुलभन्दा पनि सुख सुविधा तरिकाले पढाउन सक्यौँ भने त्यो ठुलो उपलब्धि हो।
एकदम एकदम
मलाई मेरो एउटा चाहना के छ भन्नुहुन्छ भने एउटा सरस्वती माध्यमिक विद्यालयलाई बस किन्न सक्यौँ भने मेरो अर्को ठुलो केही लक्ष्य छैन, किनकि बाटाघाटाहरू तपाईँको अब आउने पछिका मान्छेले नै बनाउँदै जानुहुन्छ। अब जो जनप्रतिनिधि भए पनि शिक्षालाई त माया गर्नुहुन्छ जस्तो लाग्छ। हामीले गरेको वडा कार्यालयमा छिरेर गरेका कामहरू मध्येमा शिक्षा प्राथमिकता पर्छ।
एकदम सही। दर्शक श्रोताबिनहरू, म के भन्न चाहन्छु भने पक्कै पनि हामी मान्छेले विकास गर्छु भनेर मात्रै हुँदैन, एउटा विकास गर्नका लागि पनि एउटा शिक्षा नै चाहिन्छ। त्यसैले हजुर भनेको शिक्षा भनेको मान्छेको जीवनमा एकदमै महत्त्वपूर्ण चिज हो र शिक्षा बिनाको मान्छे चाहिँ एउटा पशु सरी पनि हुन्छ भन्ने भनाइ छ। जस्तै तपाईँहरू समक्ष म फेरि पनि म एउटा प्रश्न गर्न गइरहेको छु हाम्रो अध्यक्षज्यूसँग। पक्कै पनि म यो प्रश्न चाहिँ मैले जस्तै अब नेपालका प्रायः यो म पूर्वको जनप्रतिनिधिहरूको मैले सबैले लिइसकेको छु र पक्कै पनि हजुरलाई पनि यो प्रश्न म सोध्न गइरहेको छु। जस्तै नेपालमा एउटा यो चाहिँ नेपाल सरकारको पनि कमी कमजोरी जस्तो पनि लाग्छ। म तपाईँलाई यो प्रश्नको एन्सर दिनका लागि म प्रश्न गर्न गइरहेको छु। पक्कै पनि नेपालमा जति पनि कृषक हुनुहुन्छ, जति पनि गरिबी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्ना बालबच्चाहरूलाई चाहिँ आफ्नो दुःख गरेर पसिना बगाएर धेरै शिक्षा हासिल गर्न सफल भइरहेको हुन्छ। तर यति उहाँहरूले शिक्षा हासिल हुँदा हुँदा पनि उहाँहरूले नेपालमा केही नभएर विदेशिनु बाध्य भइरहेको छ। यो विषयमा के भन्न चाहन्छु अध्यक्ष?
अब शिक्षामा कसरी तपाईँको अब यहाँ पढे लेखेका तपाईँले भन्नुभयो जेएनदार विद्यार्थीहरू तपाईँको धेरै विद्यार्थीहरू तपाईँको राम्रो गुणस्तरीय विद्यार्थीहरू उत्पादन भएको छ।
हजुर हजुर हजुर
तपाईँको इन्जिनियर, डक्टरहरू तपाईँको देश विदेशमा नाम भएका मान्छेहरू छन्।
हजुर हजुर
तर हाम्रोमा चाहिँ के भन्नुहुन्छ भने शिक्षालाई तपाईँको व्यापारमा तुलना गरियो क्या। तपाईँको हामीले तपाईँको यहीँ तपाईँको विद्यार्थीहरूलाई रोक्न सक्ने तपाईँको कल कारखाना उद्योग धन्दाहरू हामीले, किनकि देशमा तपाईँको पब्लिकै छैन अहिले हेर्नुहोस्। अब युवा जति सबै विदेश छ, विदेश पलायन भएका छन्, यहाँ केही हुँदैन भन्ने तरिकाले तपाईँको त्यो वातावरण क्रिएट भयो क्या तपाईँको।
एकदम एकदम सही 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 एकदम सही।
त्यसैलाई तपाईँको सबै युवाहरूले पछ्याए। अब यहाँ नेपालमा बसेर म आफै पनि एउटा कृषक हुँ हेर्नु, म तपाईँको कालिज पम्प सञ्चालन गरेर बसेको छु, मेरा पनि छोराहरू पढाइरहेका छन्। जस्तो मेरा छोराहरूलाई मैले विदेश पठाउन चाहिनँ, किनभने यहीँ गर्नुपर्छ, यहीँ उत्पादन गर्नुपर्छ, यहीँका युवालाई यहीँ रोजगार दिनुपर्छ भन्ने उद्देश्य साथ म तपाईँको मेरा छोराहरूलाई पनि यहीँ राखेँ। तर के रहेछ भने मैले उत्पादन गरेको कसले किन खाने भन्नु त ल? मैले उत्पादन गरेको कृषि सामग्रीहरूको राज्यले आफैले खरिद गर्नुपर्छ अनि आम उपभोक्तामा त्यो कुराहरू बाँड्नुपर्छ।
सही सही सही।
विद्यार्थीहरूको अब भविष्य तपाईँको यहाँ अहिले उज्जवल देखिएको छैन। अब अहिले तपाईँको ठ्याक्कै तपाईँको भन्नुपर्दाखेरि अब +2 पढ्ने विद्यार्थी भेट्ने अवस्था गाह्रो छ, किनभने त्यो राज्यले सोचेन। यहाँ यहीँ तपाईँको रोजगारीमूलक सिर्जना चाहिँ बनाउनुपर्छ। देशका युवाहरूलाई बाहिर पठाउनु हुँदैन, दक्ष जनशक्तिलाई यहीँ राख्नुपर्छ। पढे लेखेका युवाहरूलाई तपाईँ हामी एउटा कामदारको हिसाबले विदेश पठाउनु हुँदैन भन्ने खाले राज्यको नीति बनेन। त्यो तपाईँको हाम्रो अग्रस्थानमा बसेका जुनैसुकै राजनीतिक दलका नेताहरू हुनुहुन्छ, उहाँले त्यो कुराको विचार पुर्याउनु भएको छैन।
हजुर
अस्ति मलाई अलिकति एउटा शेरबहादुर देउपाले बोलेको हेरेँ मैले। अब हाम्रो त तपाईँको विद्यार्थी अहिले बेच्ने मात्रै थलो भएको रहेछ भन्नुभयो।
हजुर
त्यो उहाँ त तपाईँको पोलिटिक्समा आउँदैदेखिको देखेका कुराहरू उहाँले होइन, उहाँ त विदेश गएर पढ्नु भएको पनि हो।
हजुर
आफ्नो जनशक्तिलाई कसरी देशमै परिचालन गर्न सक्नुपर्छ, हाम्रा युवाहरूलाई विदेशको त्यो तातो मरुभूमिमा बेच्नु हुँदैन, उनीहरूको जवानी चाहिँ विदेशमा खेर फाल्नु हुँदैन। यही देशमा चाहिँ तपाईँको उहाँहरूको तपाईँको जुन सुख सुविधा भोग यहीँ चाहिँ गर्नुपर्छ। आफ्ना बालबालिकासँग तपाईँको महिनाको 50,000 रुपियाँ कमाएर बसेछ भने त्यो मिठो हुन्छ।
एकदम
विदेशमा गएर गुलाम गर्नु भन्दाखेरि यहीँ तपाईँको नेताहरूले आफ्नो देशलाई, आफ्नो ठाउँलाई, अहिले तपाईँ हेर्नु न, अब यहीँ तपाईँको बजेटको म तपाईँको हेर्छु, समग्र तपाईँको नेता रहन्छ देशमा, लिडरसिप रहन्छ, एउटा सामान्य पार्टीको गुटको नेता अनि म आफू गएँ म कुदेँ भने बजेट पर्ने, अनि त्यो राम्रो होइन।
हजुर हजुर
तपाईँ एउटा तपाईँको लिडर रहन्छ देशमा हेर्नुहोस्, तपाईँको समग्र एउटा म वडाध्यक्ष भएको छु, मैले समग्र वडावासीमा तपाईँको एउटै हो सबैको, कोही उतो आम नागरिक त्यहाँबाट उतो गेटबाट छिरिसकेपछि आम नागरिक हो, आम सेवाग्राही हो, उसलाई मैले हिजो कुन झन्डा बोकेको थिएँ, मलाई झन्डा बोक्ने मान्छे को थियो मैले त्यो बिर्सिनुपर्छ, मात्रै सेवाग्राही भनेर सम्झिनुपर्छ।
एकदम एकदम
र प्राथमिकता आधारमा बजेट कहाँ विनियोजन गर्नुपर्ने हो। जस्तो यत्रो विपद पऱ्यो हाम्रो सेरा खोलाले तपाईँको तल्लो पुलदेखि माथितिर त्यो तपाईँको ठ्याक्कै ग्यास प्लान्टदेखि उता बाहिर पश्चिमपट्टिबाट फुटो, हाम्रो तपाईँको खानेपानी तहसनहस बनायो, सिँचाइ तहसनहस बनायो।
हजुर
हामीले भोट दिएका नेता तपाईँको केन्द्रीय सांसद तपाईँको सङ्घीय सांसद तपाईँको अशोक कुमार राई तपाईँको हामीले काहीँ पनि देख्यौँ। यहाँ भएका तपाईँको अहिले तपाईँको जो जो मानिनेहरू हुनुहुन्छ उहाँले तपाईँको यो ठाउँमा सिँचाइको अवस्था यस्तो बिग्रेछ, खानेपानीको अवस्था यस्तो बिग्रेछ, यसलाई अब यति बजेट चाहिन्छ भन्ने खाले कुराको तपाईँको, किनकि तपाईँको अब तपाईँको यसलाई तपाईँको कसरी बनाउने भन्ने खाले कुराको नि मैले काहीँ पनि सुन्ने पाइनँ मैले क्या।
हजुर
किनकि हामी तपाईँको यो ठाउँमा सधैँभरि रहनुपर्छ। झुटो राजनीति गरेर असत्य राजनीति गरेर कहिलेसम्म टिक्ने भनौँ न। जे छ जे छ जनतालाई प्रष्टसँग राख्नु सक्नुपर्छ हामीले।
एकदम सही सही।
अबको समयमा पनि ढाँटे नभएर केराबारी गाउँपालिका विद्यार्थी पनि सरस्वती माध्यमिक विद्यालयमा पढाउन सक्यो भने सामान्य अथवा गरिब परिवारका छोराछोरीलाई पनि इङ्ग्लिस मिडियममा पढ्ने पहुँच पुर्याइयो भने म आफ्नो मनलाई अलिकति पनि काहीँ शान्त मिल्छ क्या। त्यसको लागि म बरुमा 2-4 लाख रुपियाँ चाहिँ म आफै पनि खर्च गर्न सक्छु।
ल।
जस्तै अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका मेयर साहब हर्कराज साम्पाङज्यू हुनुहुन्छ र पक्कै पनि जनप्रतिनिधिहरूले आफ्नो ठाउँमा त एकदमै काम गरी विकासका कामहरू गरिरहनु भएको छ र एउटा सामाजिक सञ्जालमा चाहिँ हर्कराज साम्पाङज्यूले गर्नुभएको कार्य चाहिँ पक्कै पनि सामाजिक सञ्जालमा धेरै फैलिरहनु भएको छ र सबैजनाले चिन्नु पनि हुन्छ उहाँलाई। जस्तै हर्कराज साम्पाङज्यूले गर्नुभएको यो कार्यलाई के भन्न चाहनुहुन्छ?
उहाँले गरेको कार्य के छ भन्नुहुन्छ भने अब प्रमुख भएर उहाँले अलिकति समन्वयकारी भूमिका चाहिँ कम खेल्नु भएको हो होइन।
हजुर हजुर हजुर
अब अलिकति कडाइ भएरै ती कामहरू भएको भन्ने खाले म चाहिँ बुझ्छु, किनभने नरम भएको थियो भने ती कामहरू त्यति सजिलो तरिकाले हुँदैन थियो।
हजुर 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 हजुर
अब उहाँले तपाईँको आफ्नो श्रमदान मार्फत होइन त्यत्रो खानेपानी ल्याउनु भएको छ, त्यत्रो तपाईँको अहिले तपाईँको धरानमा ड्रेनहरू बनाइराख्नु भएको छ।
हजुर
अब अस्ति तपाईँको 16 गते आएको बाढीले तपाईँको श्रमदानबाटै त्यत्रो काम गरिराख्नु भएको छ।
हजुर हजुर
कानुनी पाटो एकातिर हुन्छ, व्यवहारिक पाटो अर्कोतिर हुन्छ क्या। जे हो भने उहाँले तपाईँको पूर्ण रूपमा कानुन मिचेर काम गर्नुभएको छैन।
छैन,
अब विपदको बेला अलिकति के भयो भने कार्यपालिका बैठक बसेर विपदको बेला चाहिँ हामीले यसरी काम गर्नुपर्छ है भनेर तपाईँको एउटा बोर्डले पास गरेर जानुभएको थियो भने यो विवादै निक्लिनेवाला थिएन होइन।
हो, एकदम सही भन्नुभयो।
त अब जे पनि उहाँले समग्र रूपमा काम राम्रै गर्नुभएछ होइन। अब जनताले त मूल्याङ्कन गरिहाल्छन् आखिरी।
हजुर हजुर
अब उहाँको क्षेत्र अधिकार प्रयोग गरेर होइन, अब तपाईँको आफ्नो अधिकार के छ भनेर उहाँले आफैले अब पढे लेखेको मान्छे, विद्वान मान्छे हुनुहुन्छ होइन, उहाँले आफ्नै तरिकाले गरिराख्नु भएको छ।
हजुर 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 हजुर
समग्र तपाईँ सबैलाई सहकार्य समन्वय गरेर काम गर्दाखेरि अझ उहाँकै राम्रो हुन्थ्यो।
हजुर हजुर। जस्तै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अन्तिममा हाम्रा देश तथा विदेशमा बस्नुहुने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष हजुरले के भन्न चाहनुहुन्छ अन्तिममा?
म त अब मिडिया मार्फत हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ आउनुभयो होइन, 6 नम्बर वडा कार्यालयमा आउनुभयो, यहाँको बारेमा, विद्यालयको बारेमा बुझ्नुभयो, वडामा गरेका कामहरूको बारेमा बुझ्नुभयो।
हस्, धन्यवाद। हजुर हजुर हजुर
मिडिया मार्फत के भन्न चाहन्छु, मिडिया तपाईँहरूले पनि जे छ सत्य सत्य तथ्यहरू बाहिर ल्याएर होइन, जनताका भएका गुनासो छन् भने पनि वडा कार्यालयमा गएर सम्बोधन गर्ने भनेर तपाईँहरूले एउटा जुन तपाईँहरूको समाजमा तपाईँहरूको राष्ट्रको चौथो अङ्ग तपाईँहरू होइन, तपाईँहरूमा मार्फत अब यो त अहिले तपाईँले मैले यो बोलेको कुराहरू भोलिका दिनमा रेकर्ड रहन्छ र के जनतामा हामीले तपाईँको गरेका काम, राम्रा कामलाई राम्रै भनिदिनुहोस्, नराम्रो काम गरेको छ भने सल्लाह सुझाव होइन, तपाईँहरूको आम तपाईँको 6 नम्बरवासी, आम तपाईँको 20वटा वार्डकाले हामीलाई वाच गरिराख्नु भएको हुन्छ होइन।
एकदम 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 सही। एकदम एकदम हजुर हो, एकदम एकदम सही। अँ
हामी ढाँटेर काम गर्न आएका होइनौँ। समग्र तपाईँको अब 2 वर्ष बाँकी छ, नबिगार्ने, काहीँ केही नबिगारिकन जनताको काम गर्न सकिएन होला, तर काहीँ झुट नबोलिकन जे सकिन्छ त्यो काम गरेर जाने भन्ने एउटा हामीले लिएका छौँ।
अँ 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 हजुर
तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै मेरो वाडामा आएर अरू बेला पनि तपाईँहरू कहिलेकाहीँ यसो गाउँका सेवाग्राहीहरूसँग वडा कार्यालयका जनप्रतिनिधिले कसरी काम गरिरहेछन् होइन, जस्तो हामीले भनेको कुरा झुट पनि हुनसक्छ नि त।
हजुर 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 हो, एकदम सही सही,
मेन तपाईँको सेवाग्राही 6 नम्बर वडाको जे बोल्नुहुन्छ हाम्रा बारेमा नराम्रो बोलेको छ भने नराम्रै देखाइदिनु होइन, राम्रो बोलेको छ भने राम्रै देखाइदिनु होइन।
एकदम सही। हजुर हो, एकदम एकदम सही।
हामीले तपाईँको ढाँटेर यो ठाउँमा राजनीति गर्न आएका होइनौँ, जे छ यथार्थ कुरालाई हामी गर्न आएका, किन शिक्षा कस्तो दिएको छौँ हामीले, स्वास्थ्य कस्तो दिएको छौँ हामीले, बाटोघाटो कसरी काम गरेका छौँ, ज्येष्ठ नागरिकलाई कसरी सम्बोधन गरेका छौँ, खेलकुदलाई कसरी सम्बोधन गरेका छौँ, हामीले प्रत्यक्ष तपाईँको जनतालाई देख्नुभएको छ।
अँ अँ एकदम अँ अँ हजुर
हामीले गरेको कामको मूल्याङ्कन उहाँहरूले बुझ्ने मान्छेले राम्रै तरिकाले बुझ्नुहुन्छ, विपक्षीका पनि बुझ्ने मान्छे नै हुन्छन् होइन।
एकदम एकदम एकदम
एक दुईजना तपाईँको शत्रु त सबैका हुन्छन्, शत्रु भएन भने काम गरिखान सकिँदैन, दुई चारजना तपाईँको शत्रु भयो भने मात्रै तपाईँको हाम्रो तपाईँको उहाँहरूले दुई चारवटा कुरा हामीले उहाँको सुन्यौँ भने हामीलाई अझ जोस जाँगर चल्छ काम गर्नलाई।
अँ हजुर अँ।
त्यस कारणले कहाँ कसले त्यो कुरा गरौँ।